विज्ञान तथा प्रविधिको उन्नत विकास, प्रकोप र महामारीबाट सहज निकास भन्ने नाराका साथ मनाउँदै गरेको नवौं राष्ट्रिय विज्ञान दिवस 2078 को अवसरमा सम्पूर्ण नेपाली वैज्ञानिक एवं प्राविधिकहरूमा शुभकामना मन्तव्य व्यक्त गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। नेपालमा विज्ञान तथा प्रविधिको विकासमा औपचारिक प्रारम्भ गर्नुभएका हाम्रा वैज्ञानिक पुर्खाहरूले पुर्याएको योगदानको स्मरण योग्य दिनलाई नेपाल सरकारको निर्णय बमोजिम 2070 सालबाट प्रत्येक वर्षको असोज 1 गतेलाई राष्ट्रिय विज्ञान दिवसको रूपमा मनाउन थालिएको हो। यो दिवस हामी विज्ञान र प्रविधि क्षेत्रमा समर्पित र यस क्षेत्रका शुभेच्छुकहरू सबैले महान पर्वको रूपमा ग्रहण गर्नुपर्दछ। विज्ञान तथा प्रविधिमा भएको विकास अनि आधुनिकतम प्रविधिहरूको अवलम्बन र उपयोगले मानव जीवनलाई आधुनिक, सहज र सरल बनाइदिएको छ। हालका वर्षहरूमा नेपालमा पनि विज्ञान तथा प्रविधि क्षेत्रमा प्रगति सकारात्मक सूचाङ्क देखिएका छन्। साँच्चै नै भन्ने हो भने नवप्रवर्तनको क्षेत्रमा, त्यसमा पनि विशेष गरी आर्टिफिसियल इन्टेलिजेन्सको क्षेत्रमा युवाहरूले अद्वितीय लगाव देखिएको छ। यस क्षेत्रका युवा प्रतिभाहरूलाई देशको समुचित आर्थिक स्रोतको व्यवस्थापन गर्न सकेमा केही वर्षमा नै यस क्षेत्रको अझ फड्को मार्न सक्ने सुनिश्चित गर्न सकिने देखिन्छ। नासले विगत 2 वर्षदेखि नवप्रवर्तन अनुदानको व्यवस्था गरी नवप्रवर्तन र प्रविधि विकासको क्षेत्रमा समर्पित रहनुभएका वैज्ञानिक एवं प्राविधिकलाई प्रविधि विकासको अवसर सिर्जना गर्ने वातावरण दिँदै आएको छ। तथापि कोभिड-19 को महामारीको कारण लक्षित उपलब्धि हासिल गर्न केही कठिनाई देखा परेको छ। यस्तै ब्रेन पुलिङ नेपाल कार्यक्रमको माध्यमबाट पनि नासले विदेशमा रही विज्ञान प्रविधिको क्षेत्रमा विशिष्ट ज्ञान हासिल गरेका नेपाली वैज्ञानिक प्राविधिकलाई आफ्नो मातृभूमिमा विज्ञान तथा प्रविधिको विकासमा प्राथमिकता तोकेको विषयमा आवधिक योगदान दिने वातावरण तयार गरिसकेको छ। हालको महामारी निरूपण पश्चात यस कार्यक्रमले पनि थप मद्दत पुग्ने आशा व्यक्त गर्दछु। नयाँ संविधान 2072 ले स्थानीय तहमा स्रोतको सुनिश्चितता गरेको हुनाले प्रत्येक प्रदेशमा विज्ञान तथा प्रविधिको विशिष्टीकृत अनुसन्धान केन्द्रको स्थापना गरी स्थानीय तहमा वैज्ञानिक ज्ञानको पहुँच पुर्याई विज्ञान तथा प्रविधिको विकास गर्न आवश्यक रहेकोले तदनुसार कार्य गर्न हाम्रो ध्यान जानु जरुरत भएको छ। देशको विकासमा विज्ञान तथा प्रविधि क्षेत्र मार्फत अविच्छिन्न खट्ने वैज्ञानिक तथा प्राविधिज्ञ एवं विशिष्ट प्रतिभाहरूलाई समुचित अवसर, कदर र प्रोत्साहन दिन जरुरत छ। अबको चुनौती भनेको एकातर्फ वैज्ञानिक एवं प्राविधिकहरूको विदेश पलायन रोक्दै उनीहरूलाई उचित रोजगारीको व्यवस्था गर्ने र अझ जागिरे प्रवृत्तिबाट उद्यमशीलतातर्फको सोच विकास गर्न सक्नु परेको छ। हाम्रो वैज्ञानिक जनशक्तिलाई उचित प्रयोग गरी मुलुकको स्रोत र साधनको समुचित उपयोग गर्न सहकार्यको संस्कार विकास गर्दै आयातमुखी अर्थतन्त्रबाट आत्मनिर्भर अर्थव्यवस्थामा ल्याउन विज्ञान, प्रविधि र नवप्रवर्तनको क्षेत्रले उचित सम्बोधन गर्न सक्नु परेको आजको आवश्यकता भएको छ। नासले हालका वर्षहरूमा समाजका लागि विज्ञान र समृद्धिका लागि नवप्रवर्तन भन्ने सोचका साथ आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यस परिप्रेक्ष्यमा नागरिक सँगसँगै विज्ञान र प्रविधिले विकास र विस्तारसँगै समृद्ध समाजको लक्ष्य हासिल गर्न नागरिक विज्ञानको अवधारणा अवलम्बन गर्न जरुरी भएको छ। त्यसैले नागरिक विज्ञानले आगामी दिनमा नीति र कार्यक्रममा प्राथमिकता पाउन सके समाजमा वैज्ञानिक जागरुकता र चेतनाको प्रसारमा तीव्रता आउन सक्छ भन्ने मलाई लाग्दछ। अन्तमा नवौं राष्ट्रिय विज्ञान दिवसको अवसरमा आयोजित विभिन्न कार्यक्रमहरूबाट वैज्ञानिक, प्राविधिज्ञ, नीति निर्माता, शिक्षक तथा जिज्ञासु विद्यार्थीहरूमा नवीनतम प्रविधिको विकास एवं नवप्रवर्तनमा लाग्ने प्रेरणा जागृत होस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।